म तिनै मान्यताहरू अनुसार देश, जनता, मानव जाति, त्यसका लागि समृद्धि, त्यसका लागि सुखका प्यारामिटरहरू स्थापना गर्नुपर्छ भनेर ठान्ने, मान्ने र त्यसका निम्ति काम गर्ने मान्छे हुँ। त्यसैका निम्ति काम गरेको छु। मैले देशलाई अगाडि बढाउनका निम्ति काम गरेको छु, डेमोक्रेसी ल्याउनका निम्ति काम गरेको छु, शान्ति स्थापनाका निम्ति काम गरेको छु। कसैले हिंसा मचाउँदा जतिसुकै जोखिम भए पनि त्यति बेला पनि कसैको साथ पाइन्छ कि पाइँदैन भन्ने भन्दा पनि सत्य के हो त्यसमा हिँडेको छु र असत्यको विरोधै गरेको छु। ज्यान जोखिममा राखेरै विरोध गरेको छु र मेरो सिद्धान्त, मेरा नीति र मेरो व्यवहार अहिले पनि बदलिएको छैन। भ्रममा पारिए, धोका दिइए, जे जे गरेर भए पनि जेनजीहरू तयार भए, विरोध प्रदर्शनका लागि तयार भए र उनीहरूका एकदम खुलस्त तिनवटा माग थिए। भ्रष्टाचार नियन्त्रणको माग, सुशासन कायम हुनुपर्छ भन्ने माग र रोकिएका सामाजिक सञ्जालहरू खुलाइनुपर्छ भन्ने माग, तिनवटा थिए। यहाँहरूले मौका मिलेन होला उहाँहरूलाई सुझाव दिन कि के भयो, उहाँहरूले प्रधानमन्त्रीको राजीनामाको माग पनि गर्नुभएको थिएन। कहाँनिर छुट्यो म जान्दिनँ, तर प्रधानमन्त्रीको राजीनामाको माग थिएन। उहाँहरूका तिनवटा माग थिए। म तिनै कुराका लागि लडिरहेको थिएँ। अचानक बन्द गरिए भन्नु, 1.5 वर्षदेखि हामी व्यवहार गरिरहेका थियौँ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्ने सामाजिक सञ्जाल अनुत्तरदायी हुन पाइँदैन, उत्तरदायी भएर चलाइनुपर्छ र यहाँ दर्ता गरिनुपर्छ, यो सार्वभौम देशमा दर्ता गरिनुपर्छ। हामीले विभिन्न पटक मौखिक, लिखित, पत्राचार सबै गरेका थियौँ। हामीले टिकटक बन्द गऱ्यौँ, उनले तुरुन्त दर्ता गर्यो, सबै नियमनमा मान्छु आउँछु भन्यो। जसले मानेन, कसै गर्दाखेरि मानेन र कर तिर्दिन भन्छ, हिसाब देखाउँदिन भन्छ, दर्ता तिम्रो देशमा गर्दिन भन्छ, हाम्रो संविधान कानुन तपाईँले मान्नु पर्यो नि त भन्दा तिमीहरूको संविधान कानुन मान्दिन भन्छ भने राष्ट्रको स्वाभिमान हुँदैन। हाम्रो नयाँ पिँढीलाई सम्झाउनु पर्छ, राष्ट्रको स्वाभिमान कदर गर्न सिक्नुहोस्, बुझ्नुहोस्। एकछिनको सजिलो होइन, अलिकति आदत लागेकै छ। म हत्तपत्त आदतमा पर्दिनँ, हत्तपत्त कुनै आदतमा पर्दिनँ, कुनै चिजको पनि म एडिक्ट हुन्न। र खाने कुरा होस्, पिउने कुरा होस्, तान्ने कुरा होस्, चेप्ने कुरा होस्, उडाउने कुरा होस्, जेसुकै गर्ने कुरा होस्, मेरो कुनै त्यस्तो आदत त्यो म त्यति आदत पर्न दिन्न। कसैको आदत बन्या हुन्छ, तर देशभन्दा ठुलो, देशको सार्वभौम सत्ताभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो मेरो आदत हुँदैन। मैले आदत छ भने पनि त्यो कुरा हाम्रो नयाँ पिँढीलाई हामीले बताउनु पर्दछ। र यो स्थायी कुरा होइन, यो एकछिनको अस्थायी कुरा हो। र सघन वार्ता भइरहेको थियो। एक्सले पत्र लेखेर दर्ता गर्छु भनिसकेका थियो, अरूले पनि दर्ता गर्ने सिलसिला थियो। हामीलाई केहीले नराम्रो कुरा सुनाएर हामी अलिकति उत्तेजित भयौँ, तर त्यस्तो होइन रहेछ, हामी दर्ता गर्छौँ नै भनेको थियो। दर्ता गर्ने प्रक्रियामा उनीहरू गइराखेका थिए। त्यसै बेला त्यो मागसहित प्रदर्शनमा युवा पिँढीका भाइ बहिनीहरू निस्किए। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नुभएको भए, सुन्नुभएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नुभएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकलवाला, त्यो भटभटे चाहिँ अरू साधारण मोटरसाइकलवाला होइन, जसको एउटा टिम छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। टिओबी लगायतका अहिले पछि देखिँदैछन्, पछि चिनिँदैछन्। अब अहिले त कस्तो छ भने सकली नकली नकली सकली हुन्छ। कुनै काम साँच्चै गर्यो भने त्यो कहिले त्यो सुटिङ भइदिन्छ, कहिले रियल घटना भइदिन्छ। के बनाउनु पर्छ त्यसलाई? भिडियोले खिचेको, भिडियो क्यामेराले खिचेको सुटिङै भने पनि भयो। अब त्यो भएर हामीले हेरेका छैन, अनि सुटिङ भनेको छ, नक्कली भनेको छ। नक्कली हतियारको सुटिङ कुनै फिल्म तयार हुँदै थियो नेपालमा? म त्यतापट्टि जान चाहन्छु। त्यस्ता खालका मान्छेहरू आएर ब्यारिकेड तोड्ने कुराको उद्यम उनीहरूले सुरु गरेपछि जेनजीहरूले माइकिङै गरेर भने हाम्रो आन्दोलन सफल भएको छ, सिद्धियो, अब फर्क्यौँ। फर्किए जेनजी भनिएका हाम्रा भाइ बहिनीहरू फर्किए र केहीलाई तिनै तत्त्वहरूले छेकेर घेरेर फेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडितिर लगे। त्यहाँ जानबाट रोक्ने कुरामा जस्तो तयारी सधैँ हुन्थ्यो त्यसपल्ट त्यो तयारी देखिएन। अब विद्यार्थीहरूले केही गर्ने कुरा छैन, 6-7 हजार 10,000 विद्यार्थी जम्मा हुने हुन्। त्यसपछि उनीहरूले हामी त्यहाँ रोक्छौँ, उनीहरूले छोड्छन्, शान्तिपूर्ण जुलुस हुन्छ भन्ने ब्रिफिङ मलाई 22 गते राति मैले मेरो दोस्रो विधान महाधिवेशन सकेपछि गएर सुरक्षा समितिको बैठक बोलाएको थिएँ र त्यस बैठकमा उहाँहरूले त्यही कुरा बताउनु।